पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय बिमानस्थल चीन सरकारको सहयोगमा बनेको नेपालकै अत्याधुनिक विमानस्थल हो। सन् 2023 जनवरी 1 तारिकबाट सञ्चालनमा आएको विमानस्थल विश्वका उड्डयन संयन्त्रबाट स्वीकृत 4D category अनुरूप बनेको सुविधा सम्पन्न विमानस्थल हो। नेपालकै उड्डयन इतिहासमा पहिलो पटक कङ्क्रिट रनवे र एरो ब्रिज सहित बनेको यो विमानस्थल चीनको चाइना CAMC engineering company लिमिटेडले तयार गरेको हो। सम्भावनाले भरिएको पोखरामा 5 दशक लामो सपना साकार बनाउने गरी निर्मित यो विमानस्थल सम्पूर्ण हिसाबले उत्कृष्ट रहेको विज्ञहरूको भनाइ छ। चीनले आफ्नो सम्पूर्ण प्राविधिक र इन्जिनियरिङ विशेषताको प्रयोग गरेर तयार गरेको यो विमानस्थलको हाल आन्तरिक तर्फको उडान मात्रै सञ्चालनमा आएको छ। यो विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै टर्मिनलमा अत्याधुनिक प्रविधिको प्रयोग गरिएको छ। यो विमानस्थलमा नेपालको अन्य विमानस्थलमा नभएको स्वचालित रूपमा मानिसको तापक्रम जाँच्ने प्रणाली, कुनै पनि मानिसले शरीरभित्र तरल पदार्थकै रूपमा लुकाएको लागु पदार्थ वा वर्जित पदार्थ पत्ता लगाउने प्रणालीसँगै अन्य धेरै प्रणालीहरू प्रयोग गरिएको छ। साथै यस विमानस्थलमा अत्याधुनिक निरीक्षण र नेभिगेसन प्रणालीहरू पनि रहेका छन्। यो विमानस्थलको टर्मिनल भवनको निर्माण स्टिल, कङ्क्रिट र सिसाको प्रयोग गरेर बनाइएको छ। स्थानीय स्रोत साधनको प्रयोगलाई प्राथमिकतामा राखेर तयार गरिएको यस विमानस्थलमा करिब 30 जना स्थानीय इन्जिनियर र 1000 बढी कामदारको प्रयोग गरिएको थियो। स्थानीय नियम र मान्यतालाई ध्यानमा राखेर सम्पन्न भएको यो परियोजनाले नेपालको पर्यटकीय केन्द्र पोखराको अर्थतन्त्रसँगै नेपाललाई संसारसँग जोड्न निकै ठूलो मद्दत गर्ने विश्वास सबैले लिएका छन्। यस परियोजनामा धेरै नेपालीहरूले पनि काम गरेका छन्। विपिन थापा पोखराका बासिन्दा र यो परियोजनासँग जोडिएका इन्जिनियर हुनुहुन्छ। यो परियोजनामा काम गर्दाको अनुभवलाई सुनाउँदै यस परियोजनाबाट नेपालले धेरै कुरा सिक्न सक्ने उहाँको भनाइरहेको छ।
यहाँ काम गर्न पाउँदा धेरै खुसी महसुस भएको छ। धेरै कुरा सिक्ने अवसर मिल्यो। विदेशी कम्पनीसँग काम गर्दाखेरि उहाँहरूको चालचलन, उहाँहरूको काम गर्ने तरिका, उहाँहरूको सबै कुरा हाम्रोभन्दा धेरै फरक छ। त्यही कारणले गर्दाखेरि नयाँ एक्सपिरियन्स भयो मेरो लागि चाहिँ र मेरो करियर र मेरो पर्सनल ग्रोथमा यसले धेरै सहयोग गरेको छ। यो परियोजनाबाट नेपालले मेन त टेक्नोलोजिकल कुराहरू कसरी एउटा कन्स्ट्रक्सनमा चाहिँ विदेशतिर कसरी इनोभेसनहरू भएको छ, कसरी नयाँ नयाँ कुराहरू युज भएको छ, त्यो कुराहरू चाहिँ मलाई मेन नेपालले सिक्नु जस्तो लाग्छ, मलाई सिक्नुपर्छ जस्तो लाग्छ मलाई। जसरी यत्रो इन्टरनेसनल एयरपोर्ट बनिसकेपछि धेरै कुराहरू, धेरै नयाँ नयाँ कुराहरू यहाँ युज भएको छ। यहाँ त्यो स्क्यानिङ इक्विपमेन्टहरूदेखि लिएर कन्स्ट्रक्सन इक्विपमेन्टहरूदेखि लिएर त्यस्तो कुराहरूमा चाहिँ नेपालीहरूले अलिकति चासो देखाएर सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
राष्ट्रिय गौरवको रूपमा रहेको यो परियोजनामा काम गर्न पाउनु सबैका लागि सुनौलो अवसर हो। हाल यस परियोजनाको निर्माण company China CAMC engineering company लिमिटेडमा काम गरिरहनु भएकी भक्तपुरकी आर्किटेक्ट चण्डेश्वरी सुकुपायो पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय बिमानस्थल निर्माणमा चीनले खेलेको भूमिका र यसले पारेको सकारात्मक प्रभावका बारेमा यसरी बताउनुहुन्छ।
नमस्ते सबैजना, म चाहिँ चण्डेश्वरी सुकुपायो र म चाहिँ यो पोखरा इन्टरनेसनल एयरपोर्टमा चाहिँ एज एन आर्किटेक्ट काम गरिरहेको छु र चाइनाले चाहिँ हाम्रो यो पोखरा इन्टरनेसनल एयरपोर्ट बनाउनको लागि चाहिँ एकदमै ठुलो भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। Because यहाँनिर जुन टेक्नोलोजीहरू युज भइरहेको छ र यहाँनिर एज एन आर्किटेक्ट मैले भन्नुपर्दाखेरि डिजाइनहरूको कुरादेखि लिएर यहाँ जुन युज भएको मटेरियलहरूदेखि लिएर त्यसलाई चाहिँ जुन हाम्रो नेपालमा पाइने मटेरियलहरू जुन यहीँ पाइने त हामीले युजै गऱ्यौँ यहीँबाट होइन, र यहाँ नपाउने टेक्नोलोजीहरू जस्तै कि त्यो हाम्रो हाइड्रोलिक सिस्टमले गर्दाखेरि ह्याङ्गरहरूको कुराहरू तिनीहरू चाहिँ हामीले चाहिँ चाइनाबाट नै इम्पोर्ट गरेर ल्यायो म्याक्सिमम् सामानहरू। त्यसैले गर्दाखेरि चाहिँ if in case त्यहाँबाट हामीले चाहिँ हेल्प नपाएको भए चाहिँ यो चाहिँ एयरपोर्ट चाहिँ यहाँनिर हाम्रो पोसिबल हुँदैन थियो होला। त्यही भएर चाहिँ एकदमै ठुलो भूमिका खेलेको छ र त्यसले गर्दाखेरि हामीले पनि धेरै कुराहरू सिक्ने मौका चाहिँ पायौँ। अब सकारात्मक प्रभाव भन्नुपर्दाखेरि चाहिँ अब यो चाहिँ एउटा रिजनल इन्टरनेसनल एयरपोर्ट बनेको छ नि त, यहाँबाट चाहिँ हामीले चाहिँ अब विश्वको विभिन्न ठाउँहरूमा चाहिँ हामी भ्रमण यहीँबाट गर्न पाउने भयौँ। एक त टाइम बच्यो, टिआइएसम्म गइराख्नु परेन हामी, त्यो भयो। अनि अर्को भनेको चाहिँ अब जसरी नै हामी चाहिँ एकदेखि अर्को ठाउँमा कनेक्ट हुँदै जान्छौँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो विकास पनि त्यही अनुसारले चाहिँ टाइम्सले बढ्दै जाने हो नि त, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ राम्रै हो यो चाहिँ।
चीन र नेपालको सम्बन्ध निकै पुरानो रहेको छ।
यो विमानस्थल निर्माणले नेपालीहरूको 5 दशक लामो सपना साकार बनाउन मद्दत गरेको कुराको स्मरण गर्दै नेपाल चीन सम्बन्ध झन मजबुत हुने निर्माण company China CAMC engineering company लिमिटेडमा कार्यरत मेकानिकल इन्जिनियर आयुष भण्डारी बताउनुहुन्छ।
मित्र राष्ट्र भएको नाताले हैन, हाम्रो चीन विभिन्न आयोजनाहरू नेपालमा अहिले पनि आबद्ध छ। अब यो चाहिँ एउटा मेजर प्रोजेक्ट भयो चाइनाको, जसको चाहिँ अब भनौँ 5 दशकदेखि अब जग्गा अधिग्रहण लिएर यो पोखरादेखि लिएर नेपाल सरकारकै एउटा सपना जस्तो थियो भनौँ न, यो क्षेत्रमा एउटा विमानस्थल निर्माण गर्ने, जुन चाहिँ अब सम्पन्न हुनेमा धेरै मान्छेहरू अलिकति मान्छेहरूको डाउट पनि थियो होला। अनि जुन रूपमा चीनले द्रुत गतिमा यो आयोजना सम्पन्न गर्यो, मेरो विचारमा चाहिँ यसले चाहिँ अब यो हुन्छ नि अब विभिन्न ठाउँहरूमा जोड्नलाई एयरपोर्टको रूपमा ठुलो मद्दत पुर्याएको छ र दुई देशबिचको सम्बन्धमा पनि अब यो ऋण र सहयोगको नाताले पनि चीनले ठुलो सहयोग गरेको छ भन्छु म चाहिँ। अनि यसले चाहिँ दुई देशबिचको सम्बन्धलाई थप मजबुत बनाउँछ जस्तो लाग्छ मलाई।
सन् 2023 जनवरी 1 देखि सञ्चालनमा आएको पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग गरेर हाल सन् 2023 अक्टोबरसम्म करिब 7,89,000 यात्रुहरूले यात्रा गरिसकेको विमानस्थलले जनाएको छ। अन्तर्राष्ट्रिय उडान अझै पनि सञ्चालनमा आउन नसकेका कारण जुन उद्देश्य र आशयले विमानस्थलको निर्माण गरिएको हो त्यसमा केही असर परेको छ। यदि पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय रूपमा जोडिएमा पोखरासँगै मनाङ मुस्ताङ जाने पर्यटकको सङ्ख्यामा वृद्धि हुने सम्भावना निकै रहेको छ। यस्तै नेपालको पश्चिम र सुदूरपश्चिममा रहेका पर्यटकीय सम्भावना भएका गन्तव्यमा पनि पर्यटकको पहुँच पुग्नुमा पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थलले महत्त्वपूर्ण भूमिका खेल्ने स्पष्ट छ। पोखरामा यो विमानस्थल बनेर निकै राम्रो भएको पोखरामा कार्यरत तिलक बहादुर तामाङ बताउनुहुन्छ।
यो त एकदम राम्रो छ, एकदमै पोखराको लागि त एकदम सुइटेबल विमानस्थल छ। टेक्निकलमा त यो उसै बिल्डिङै राम्रो छ एकदम, बिल्डिङदेखि पार्किङ।
हाल काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर पोखरामा आन्तरिक उडान मार्फत जोडिने पर्यटकहरू यदि पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडानमा जोडिए एकतर्फी यात्रामा नै त्यहाँ पुग्न सक्नेछन्, जसले उनीहरूको समयको बचत गराउनका साथै पर्यटनको अनेकन सम्भावनाको ढोकाहरू खोल्न सक्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तुलनामा पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थल राम्रो बनेको बताउँदै यसलाई अन्तर्राष्ट्रिय रूपमा जोड्न सके झन फाइदा पुग्ने यात्रु जीवन पौडेलको धारणा छ।
विमानस्थल त अब ठिक त ठिक हो, तर हामीलाई अलिकति इन्टरनेसनल सुविधा भयो भने चाहिँ त्यो राम्रो हुन्थ्यो है। त्यो अहिलेसम्म हुन सकेको छैन। भन्नाले इन्टरनेसनल के वहाँबाट हामीलाई सिधै आउन मिल्ने। हजुर, अलि काठमाडौँबाट अलि आउँदा अलि एयरपोर्ट त राम्रो छ। अब पोखरा र काठमाडौँको हेर्दाखेरि त तुलना गर्दाखेरि त अब धेरै फरक छ, किन अब काठमाडौँमा अब धेरै भिडहरू हुन्छ होइन। अब यो पोखरामा अहिले मैले के पाएँ भन्दा म त फर्स्ट टाइम झरेको है यहाँ है। यहाँ अब मान्छेहरूको भिडभाड नै होइन, सबै सुविधाहरू अब आफ्नो तरिकाले सबै सेट गर्नुभएको रहेछ, खुसी लाग्यो।
नेपालमा रहेका विमानस्थलमध्ये भव्य, आधुनिक र सुन्दर देखिने पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थलमा आएका आगन्तुकहरूमा विमानस्थलको रमणीयताले अर्कै रङ भरेको देखिन्छ। यहाँ आएका हर कोहीले पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थललाई आफ्नो यादमा त कैद गर्छन् नै, धेरैले मोबाइलमा कैद गर्न भुल्दैनन्। मुख्य सडकबाट विमानस्थलभित्र प्रवेश गरेपछि अर्कै दुनियाँमा आएको महसुस सबै यात्रु र उनीहरूको विदाईमा आउनेहरूले गरेको उनीहरूको भागभङ्गीले प्रष्ट देख्न सकिन्छ। सुन्दर पोखरा सहरमा सुन्दर विमानस्थल निर्माण हुनुले नेपालीहरूको उडानमा सुन्दरता थपेको छ भन्दा फरक पर्दैन।